दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशको राजनीति रस्साकसी, नेकपा एमालेमा विद्यादेवी भण्डारी र नेकपा एमालेको टकराव, यता नेपाली काङ्ग्रेसमा शेखर कोइरालाले के के गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी, लिपुलेक लिम्पुवाधुरा कालापानीको लफडा बारे पनि विशेष अपडेटका साथ उपस्थित भएका छौँ। केपी शर्मा ओलीले भने देउबा तयार नहुँदा मन्त्री फेर्न सकिएन, भदौ दोस्रो सातासम्म कुरौँ, हामी बीआरआई पनि चाहिन्छ, एमसीसी पनि चाहिन्छ भन्दै नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओली र भियतनामकी उपराष्ट्रपति सुआन बीच भयो भेटवार्ता। अमेरिकी उपनिवेशवादी दबाव सामु सरकार नटिकेको नेत्रविक्रम चन्द विप्लवको टिप्पणी। एमसीसी अमेरिकी सुरक्षा रणनीतिको अङ्ग हो, नेपालको संविधान विपरीत रहेको भीम रावलको भनाई। सेयर बजार ओह्रालो लागे पनि बढ्दै लगानीकर्ताको सक्रियता। सेयर बजार 2739 अङ्कमा, उत्पादन बाहेक सबै सेक्टरका सूचकहरू घटे। लिपुलेक विवादले प्रधानमन्त्री ओलीको भारत र चीन भ्रमण नरोकिने। सरकारले 26 खर्ब 69 अर्ब 65 करोड ऋण अझै तिर्न बाँकी। एमसीसीको कुराले सुरेन्द्र पाण्डे र नेत्रविक्रम चन्द विप्लव बीच घोचपेच। जनकपुरमा जसपा नेपालको विरोध प्रदर्शन। क्रमशः गैर नाफामूलक बनाउने शब्द विधेयकबाट हटाउन निजी विद्यालय सञ्चालकहरूको दौडधुप। सुटकेसमा भेटिएको शव मुजफ्फरपुरमा विवाह गरेकी रुबी माइतै बस्थिन्। के हो त काण्ड, यसबारे महत्त्वपूर्ण जानकारी। दिल्लीले राजदूतलाई बोलायो। चीनमा ओली मोदी भेट पक्का। लिपुलेक विवाद नेपाल र भारतले समाधान गरून्, चीनले समर्थन गर्छ भन्दै चीनको भनाई। उपसभामुख इन्दिरा राणा मगरका सबै भ्रमणहरू सभामुखकै स्वीकृतिमा भएको खुलासा। गोविन्द र सुनिता बीच मिल्यो कुरा, सम्बन्ध विच्छेदबाट हटेपछि उखु किसानहरूको काठमाडौँ केन्द्रित आन्दोलन सुरु। भयावह बन्दै वैदेशिक रोजगारी, एक महिनामै 174 जनाको शव नेपाल ल्याइयो। अन्तशुल्क टिकट छपाईको भ्रष्टाचार मुद्दामा पूर्व मुख्य सचिव अर्याल विरुद्ध सर्वोच्च अदालत पुग्यो सरकार। लिपुलेक व्यापारिक नाकाबारे भारत चीनको निर्णयप्रति नेसपा नयाँ शक्तिको आपत्ति। रौतहटमा सुटकेसभित्र मृत अवस्थामा भेटिएकी महिलाको को हुन् त पहिचान खुल्यो। विपिन जोशीको परिवारलाई इजरायलमा रहेका नेपालीले गरे 10 लाख रुपियाँ सहयोग। टिकटकर स्टार अंशु वर्णाले थाले विपिन जोशीलाई रिहाई गराउन ग्लोबल ट्रेड। पहाडै खसेर काठमाडौँमा पहिरो बस्तीमा पसेको भन्दै एआई निर्मित भिडियो भारतमा भाइरल। र दर्शक महानुभावहरू, कुलमान घिसिङले भने प्रवासी नेपालीहरू स्वदेश फर्किँदा विमानस्थलमा रातो कार्पेट बिछाउनु पर्छ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत लिपुलेक विवादले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र चीन भ्रमण नरोकिने बताइएको छ। लिपुलेक विवाद बीच प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणको तीव्र तयारी भइरहेको छ। नेपाली भूमि लिपुलेकलाई लिएर भारत र चीन बीच भएको सहमतिपछि प्रधानमन्त्रीको भ्रमण रोकिने हो कि भन्ने आशंका बढेको थियो। तर परराष्ट्र मन्त्रालयले भ्रमणलाई उच्च प्राथमिकतामा राखी तयारी गरिरहेको छ। प्रधानमन्त्री ज्यूको चीन र भारत भ्रमण स्थगित हुँदैन, तीव्र तयारीका साथ तयारी भइरहेको छ। परराष्ट्र मन्त्रालयले भनेको छ, विवाद उठ्छ र आफ्ना धारणा राख्ने काम पनि हुन्छ, तर यसैमा अल्झिएर सम्बन्धमा नै गतिरोध आउनु नहुने बताइएको छ। भ्रमणको बेला उच्च स्तरमा विवादित विषयमा छलफल गरेर सम्बन्धलाई सुमधुर तथा बनाउने समस्याको समाधानको खोजी गर्नुपर्ने धारणा परराष्ट्र मन्त्रालयले व्यक्त गरेको छ। जुन मुद्दालाई लिएर अहिले विवाद भइराखेको छ ती मुद्दा उच्च स्तरीय भेटमा उठाउने र छलफल गर्ने गरी भ्रमणको तयारी छ। आपसी छलफलबाट नै समस्याको समाधान निस्किन्छ र निस्किनु पर्छ भन्ने नेपाल र भारतले निकालेको विज्ञप्तिमा पनि उल्लेख गरिएको छ, परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ। प्रधानमन्त्री ओली सङ्घाई सहयोग सङ्गठन एससीओ 25औं शिखर सम्मेलनमा सहभागी हुन चीन जाने तयारीमा छन्। सङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलन भदौ 15 गतेदेखि 16 गतेसम्म चीनको तियानजीमा हुन लागेको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालीहरू यति बेला ऋणले थचक्कै बस्ने स्थिति रहेको छ। यसैबीच सरकारले अझै 26 खर्ब 69 अर्ब 65 करोड रुपियाँ ऋण तिर्न बाँकी रहेको छ। आर्थिक वर्ष 2081-82मा नेपाल सरकारले आन्तरिक र बाह्य ऋणसहित कुल 26 खर्ब 69 अर्ब 65 करोड ऋण तिर्न बाँकी छ रहेको नेपाल राष्ट्र बैङ्कको प्रतिवेदनले देखाएको छ। असार मसान्तसम्मको तथ्याङ्क अनुसार यसमध्ये बाह्य ऋण 14 खर्ब 1 अर्ब 42 करोड र आन्तरिक ऋण 12 खर्ब 68 अर्ब 22 करोड रहेको छ। आन्तरिक ऋणतर्फ सरकारले चालु वर्षमा रु 329 अर्ब 99 करोड परिचालन गरेको छ भने रु 243 अर्ब 91 करोड सावा भुक्तानी गरेको छ। दर्शक महानुभावहरू, दिनानुदिन देशमा भ्रष्टाचार बढ्नुले पनि यति बेला सार्वजनिक ऋण बढिरहेको भनेर चर्को आलोचना सरकारको हुने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओलीले शेरबहादुर देउवा तयार नहुँदा मन्त्री फेर्न सकिएन, भदौ दोस्रो सप्ताहसम्म कुरौँ भनेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्षमतामा राम्रो नभएका मन्त्री फेर्न खोजेको धेरै समय भए तापनि सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नचाहेकाले ढिला भएको बताइएको छ। आफ्ना दुई मन्त्रीलाई फिर्ता बोलाई नयाँ नियुक्तिका लागि नाम लिएर बालुवाटार पुगेका जनता समाजवादी पार्टी जसपाका अध्यक्ष अशोक राईसँग ओलीले देउवा तयार नभएकाले मन्त्री फेरबदल रोकिएको दावी गरेका छन्। केपी शर्मा ओलीले भनेका कुरा राईले आफ्ना पार्टीका नेतालाई ब्रिफिङ गरेका छन्। ओली सरकारमा जसपा अहिले प्रदीप यादव खानेपानी मन्त्री र नवलकिशोर शाह महिला बाल बालिका तथा सामाजिक सुरक्षा मन्त्री छन्। जसपाले उनीहरू दुवैलाई फिर्ता बोलाएर खानेपानीमा वीरेन्द्र महतो र महिला बालबालिकामा मन्जु ठाकुरलाई पठाउने निर्णय गरिसकेको छ। जसपा पदाधिकारी बैठकले मन्त्री हेरफेर गर्ने निर्णय गर्दै नाम चयन गर्ने जिम्मा अध्यक्ष राईलाई दिएको थियो। सोही अनुसार नाम सूची बोकेर गत साता बालुवाटार पुगेका अध्यक्ष राईलाई प्रधानमन्त्री केपी शर्मा ओलीले कम्तीमा भदौको दोस्रो हप्तासम्म पर्खिन भनेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले भियतनामी उपराष्ट्रपतिसँग भेटवार्ता गरेका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहेकी भियतनामकी उपराष्ट्रपति भो थी आन सुआन बीच भेटवार्ता भएको छ। उनीहरूबीच आज सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा भेटवार्ता भएको हो। नेपाल भियतनाम कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष पुरा भएको ऐतिहासिक अवसरमा उपराष्ट्रपति रामसय प्रसाद यादवको निमन्त्रणामा भियतनामका उपराष्ट्रपति सुआन शुक्रबार नेपाल आएकी हुन्। यसअघि आजै उपराष्ट्रपति रामसय प्रसाद यादव र उपराष्ट्रपति भो थी आन सुआन बीच भेट भएको थियो। उनी भ्रमण पुरा गरेर भदौ 9 गते स्वदेश फर्किने कार्यतालिका रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हामीलाई बीआरआई पनि चाहिन्छ, एमसीसी पनि चाहिन्छ भन्दै सुरेन्द्र पाण्डेले बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा उपाध्यक्ष सुरेन्द्र पाण्डेले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनामाथि भइरहेका भावनात्मक र तथ्यहीन विरोधप्रति असहमति जनाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले पाण्डेले एमसीसी कार्यान्वयन मार्फत नेपालमा अमेरिकी सैनिक अड्डा स्थापना हुने शङ्का निराधार भएको समेत टिप्पणी गरेका छन्। उनले छिमेकी मुलुकहरूको विदेशी कूटनीतिक बारे स्पष्ट नहुँदा नेपालले सधैँ घाटा बेहोरिरहेको उल्लेख गर्दै अनावश्यक विश्लेषण आवश्यकता नरहेको समेत स्पष्ट पारेका छन्। उनले भने, हामीले हाम्रा विश्लेषणहरूमा आफ्ना रियलिस्टिक र आफ्नो देशलाई कसरी हित हुन्छ भन्ने कुरा हेर्नुपर्दछ। अहिले हामी कसको पैसा लिने र कसको नलिने भन्ने विषयमा डिमार्केट गर्न सक्छौँ हुँदैन, उनले भनेका छन्। हामीलाई बीआरआई पनि चाहिन्छ, एमसीसी पनि चाहिन्छ, सबै पैसा चाहिन्छ नि, सबै किसिमको सहयोगले मात्रै नेपाल भन्न सक्छ। एउटा लिने र एउटा नलिने भन्यौँ भने माग्नेलाई तातो भात पाइएछ, उनले बताएका छन्। नेपालले राष्ट्रिय हितको आधारमा कुनै देशको सहयोग लिने र कुनै देशको असहयोग नलिने भन्न नहुने स्पष्ट पार्दै उनले नेपालको विकास र समृद्धिको लागि एमसीसी र बीआरआई दुवै अपरिहार्य रहेको बताएका छन्। दर्शक महानुभावहरू, यता भने अमेरिकी उपनिवेशवादी दबावमूलक सामु सरकार झुकेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाबारे नेपाल सरकारले अमेरिकी उपनिवेशवादी दबावको सामना गर्न नसकेको उनले आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव चन्दले संसदबाट एमसीसी अनुमोदन गर्नु सरकारको आत्मसमर्पणवादी कदम भएको समेत उनले टिप्पणी गरेका छन्। यता भने दर्शक महानुभावहरू, एमसीसी अमेरिकी सुरक्षा रणनीतिको अङ्ग हो, नेपालको संविधान विपरीत भएको पूर्व नेकपा एमालेका नेता भीम रावलले बताएका छन्। भीम रावलले पछिल्लो समय एमसीसीको चर्को विरोध गरिरहेका हुन्। नेकपा एमालेका पूर्व नेता भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना आर्थिक विकासको आवरणमा आएको अमेरिकी राजनीतिक सुरक्षा र आर्थिक रणनीतिको हिस्सा भएको दावी गरेका छन्। उनले नेपालको संविधानले कुनै पनि सामरिक गठबन्धनमा सामेल हुन नपाउने व्यवस्था गरेकाले एमसीसी सम्झौता पारित गर्नु राष्ट्रहित र संविधान विपरीत भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै डाक्टर रावलले एमसीसी सम्झौता र त्यसका विभिन्न प्रावधानहरूले नेपालको राष्ट्रिय स्वाधीनता, स्वाभिमान र हितमाथि गम्भीर आघात पुर्याएको तर्क गरेका छन्। एमसीसी परियोजना आर्थिक र विकासको आवरणमा आए पनि यो अमेरिकी विदेश नीति र सुरक्षा रणनीतिको अभिन्न अङ्ग हो, डाक्टर रावलले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता साताको पहिलो दिन आइतबार सेयर बजार 18.02 अङ्कले घटेको छ। सो गिरावटपछि नेप्से परिसूचक 2739.95 अङ्कमा कायम भएको छ। कारोबार सुरुवातपछि बढेको बजार 11:17 बजे 2770 अङ्कमा पुगे तापनि त्यसपछिको ओह्रालो यात्रा अन्तिम समयसम्म कायम रहेको हो। बजारको अङ्क घट्दा कारोबार रकम बढेको छ। अघिल्लो दिन 5 अर्ब 2 करोडको कारोबार भएकोमा आज 6 अर्ब 54 करोड भएको थियो। 41 कम्पनीहरूको मूल्य बढ्दा 208 कम्पनीको घटेको हो। उत्पादन तथा प्रशोधन बाहेक सबै समूहका सूचक घटेका हुन्। सो समूह 0.15% बढ्यो। विकास बैङ्क समूह सबैभन्दा धेरै 1.69%ले घटेको हो। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङले प्रवासी नेपालीहरू स्वदेश फर्किँदा विमानस्थलमा रातो कार्पेट बिछाउनु पर्ने बताएका छन्। तर यता भने यस्तो छैन, तर वैदेशिक रोजगारी यति बेला नेपालमा भयावह स्थितिमा रहेको छ। यसैबीच युरोपको भ्रमणमा रहेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले प्रवासी नेपालीहरू स्वदेश फर्कँदा विमानस्थलमा रातो कार्पेट बिछाएर स्वागत गर्नुपर्ने बताएका छन्। नेपाल आदिवासी जनजाति महासंघ पोर्चुगलद्वारा शनिबार आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै कुलमान घिसिङले प्रवासी नेपालीबाट मुलुकले ठूलो अपेक्षा राखेको बताएका छन्। खाडी मुलुकको लगायत संसारभरि रहेका नेपालीहरूले पठाएको रकम रेमिटेन्सबाट मुलुकको अर्थतन्त्र चलिरहेको, तर तिनै प्रवासी नेपालीलाई एयरपोर्टदेखि नै दुःख दिने गरिएको उनले बताएका छन्। विदेशमा रहेका नेपालीहरूले हरेक महिना 1 खरब रुपियाँभन्दा बढी नेपाल पठाइरहनु भएको छ। त्यसैले मुलुकको धानेको छ, तर त्यस अनुसार उहाँले सम्मान पाउन सक्नु भएको छैन उनले बताएका छन्। मुलुकमा छिटोभन्दा छिटो आर्थिक परिवर्तन गर्न र विदेशिएका नेपालीलाई नेपाल फर्काउन पनि नीति र नेतृत्वमा व्यापक परिवर्तन आवश्यक रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पहाडै खसेर काठमाडौँमा पहिरो बस्तीमा पसेको भन्दै एआई निर्मित भिडियो भारतमा भाइरल भएको छ। दर्शक महानुभावहरू, नेपालको राजधानी काठमाडौँमा ठूलो बाढी आएको भन्दै भारतमा एआई निर्मित भिडियो भाइरल भएको पाइएको छ। चीनमा दीप नामक एक फेसबुक अकाउन्टबाट राखिएको उक्त भिडियो भारतमा भाइरल बनेको हो। 13 अगस्टमा अपलोड गरिएको उक्त फेसबुक रिलमा 68 लाखभन्दा बढी भ्युज छ। उक्त रिलको क्याप्सनमा हिन्दीमा लेखिएको छ, नेपाल के पास ही में काठमाडौँ शहर में भारी बारिश के कारण पूरा पहाड़ का भूस्खलना शहर में आ गया। यसको नेपाली अर्थ नेपालको राजधानी काठमाडौँमा अविरल वर्षाका कारण पहाडै खसेर पहिरो बस्तीमा परेको छ। तर दर्शक महानुभावहरू, यो फेक भएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विपिन जोशीको परिवारलाई इजरायलमा रहेका नेपालीहरूले 10 लाख रुपियाँ सहयोग गरेका छन्। इजरायलमा रहेका नेपाली समुदायले हमासको बन्धक बनेका विपिन जोशीको परिवारलाई आर्थिक सहयोग गरेका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएन इजरायल र जनजाति महासङ्घ इजरायलको मुख्य पहलमा सङ्कलन भएको 10 लाख बढी नेपाली रुपियाँ जोशीको परिवारलाई उपलब्ध गराइएको छ। एनआरएन इजरायलका अध्यक्ष गणेश गिरीका अनुसार सङ्घको कोषबाट 50,000 सेकल र अभियान मार्फत 12,000 सेकल जम्मा भएको छ। महासंघका अध्यक्ष सूर्य राणाका अनुसार महासंघमा आबद्ध 8वटा जातीय संस्थाको पहलमा झण्डै 12,000 सेकल सङ्कलन भएको पनि जानकारी प्राप्त भएको छ। अन्ततः दर्शक महानुभावहरू, विपिन जोशीको परिवारलाई इजरायलमा रहेका नेपालीहरूले 10 लाख रुपियाँ सहयोग गरेका छन्। यता टिकटक स्टार अंशु वर्माले विपिन जोशीलाई रिहाई गराउन ग्लोबल ट्रेड छानेका छन्। हो दर्शक महानुभावहरू, टिकटकर स्टार अंशु वर्माले लडाकु समूह हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईको लागि पहल थालेका छन्। 10 लाख फलोवर्स रहेको आफ्नो टिकटक एकाउन्टबाट उनले विश्वव्यापी ट्रेड चलाउँदै अभियानको थलानी गरेका हुन्। टिकटक यति बेला सबैभन्दा धेरै प्रयोग हुने डिजिटल माध्यम हो। यो प्लेटफर्मलाई मैले विपिनको रिहाईको लागि उपयोग गरेको हुँ, उनले भनेका छन्। मैले गर्न सक्ने पहल नै यही हो। दिनमा एउटा भए पनि विपिनबारे टिकटक भिडियो बनाउन उनको आग्रह छ। सोही आग्रह अनुसार प्रशस्तै टिकटक भिडियो बनाइरहेको उनले बताएका छन्। मलाई देशी विदेशबाट निकै प्रतिक्रिया आइरहेको छ, उनले भने। दैनिक सयौं भिडियो बनिरहेका छन्। मैले स्वयं भिडियो बनाइरहेको छु र आज पनि बनाउँछु, उनले भनेका छन्। मैले पनि धेरै आग्रह गरिरहेको छु, पक्कै पनि किन सम्बन्धित ठाउँसम्म खबर नपुग्ला र उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रौतहटमा सुटकेसभित्र मृत अवस्थामा भेटिएकी महिलाको पहिचान खुलेको छ। उनको हत्या भएको आशंका गरिएको छ। दर्शक महानुभावहरू, रौतहटमा सुटकेसभित्र मृत अवस्थामा निकै डरलाग्दो अवस्थामा उनी भेटिएकी थिइन्। आज बिहान जिल्लाको गौर सिरसिया सडक खण्ड रौतहट अन्तर्गत सुटकेसभित्र मृत अवस्थामा भेटिएकी महिलाको पहिचान खुलेको प्रहरीले जनाएको छ। जिल्लाको माधव नारायण नगरपालिका 6 माधवपुर माइत भई हाल गौर नगरपालिका 2 महादेवपट्टिमा डेरा गरी बस्दै आएकी 26 वर्षीय रुबी कुमारी शाह सुड्डी रहेको रौतहटका डीएसपी राजु कार्कीले जानकारी दिएका छन्। सुटकेसभित्र मृत अवस्थामा फेला परेकी महिला भारतको मुजफ्फरपुर जिल्ला रक्सा टोलका शिवसागर शाहको श्रीमती रुबी देवी शाह रहेको पुष्टि भएको डीएसपी कार्कीले बताएका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार माधव नारायण नगरपालिका 6 माधवपुरका राम विनोद शाह सुड्डीको छोरी रुबी कुमारीको भारतको मुजफ्फर जिल्लाका रक्सा टोलका शिवकुमार शाहसँग विवाह भएको थियो। तर आफ्ना 4 वर्षको छोरालाई पढाउन रुबी कुमारी आफ्ना आमासँग केही वर्षदेखि गौर नगरपालिकाको महादेवपट्टिमा डेरा लिएर बस्दै आएकी थिइन्। स्थानीयका अनुसार राम विनोद शाह सुड्डी आजभन्दा 30 वर्ष अघिदेखि नै रामाधोपुर गाउँ छाडेर सपरिवार भारत नै बस्दै आएका छन्। ब्युटी पार्लर जान्छु भने हिजो साँझ 6 बजे रुबी कुमारी डेराबाट बाहिर निस्किएकी थिइन्। तर राति 10:30 बजेतिर गौर नगरपालिका 9 मुडवाल मोड नजिक सडक किनारामा डोरीले बाँधिएको सुटकेसभित्र मृत अवस्थामा रुबी कुमारीको शव भेटिएको घटनाको खबर पाउन साथ जिल्ला प्रहरी कार्यालय रौतहटबाट गएको प्रहरी टोलीले मुचुल्का गरी शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाएको थियो। घटनाका बारेमा प्रहरीले गहन अनुसन्धान गरेको जनाइएको छ। कसैले हत्या गरेर रुबी कुमारीलाई सुटकेसभित्र हालेर सडकमा फालेको हुन सक्ने प्रहरीले बताएको छ। सुटकेसमा कुइनो र घुँडा जोडेर प्याक गरिएको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। नाकबाट रगत बगेको तर उनको शरीरमा कुनै चोट नदेखिएको प्रहरीको भनाइ छ। मृतकका परिवार प्रहरीको सम्पर्कमा आएका छन्। घटनाबारे अनुसन्धान गर्न प्रहरीले घटनास्थल नजिक रहेको एक विद्यालयको सीसीटीभी चेकजाँच गरिरहेको छ। अनुसन्धानपछि मात्र सबै कुरा खुल्ने जनाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्तर शुल्क स्टिकर सफाईको भ्रष्टाचार मुद्दामा पुनरावेदन दिएको छ। विशेष अदालतले पूर्व मुख्य सचिव वैकुण्ठ अर्याललाई सफाई दिएको थियो। त्यसमाथि चित्त नबुझेपछि अख्तियारले आइतबार सर्वोच्च अदालतमा पुनरावेदन गरेको सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिएका छन्। अख्तियारले 12 जना विरुद्ध 2081 असार 9 गते विशेष अदालतमा 38,67,17,640 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेको थियो। अन्तर्शुल्क स्टिकर सफाईमा भ्रष्टाचार गरेको भन्दै तत्कालीन समयमा सञ्चार तथा सूचना प्राविधि मन्त्रालयमा सचिव रहेका अर्याललाई पनि मुद्दा दायर गरिएको थियो। उक्त मुद्दामा अर्यालसहित सहसचिवहरू रितेश शाक्य, टङ्ग पाण्डे, उपसचिव गणेश विक्रम शाही, शाखा अधिकृत रविन्द्र पौडेल, सफल सुरेश, संरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, लेखाधिकृत विष्णु प्रसाद गौतम, शाखा अधिकृत हरिवल्लभ घिमिरे, परामर्शदाता शक्ति प्रसाद सुरेशलाई प्रतिवादी बनाइएको थियो।
दर्शक महानुभावहरू, यसैबीच यता वैदेशिक रोजगारी भयावह बनिरहेको छ। एक महिनामै 174 जनाको शव नेपाल आइपुगेको छ नेपालीहरूको। दर्शक महानुभावहरू, यो निकै दुःखद खबर हो। पछिल्लो समय वैदेशिक रोजगारीमा गएका नेपालीहरूको शव दैनिकी जसो त्रिभुवन विमानस्थलमा आउने गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको तथ्याङ्क अनुसार हरेक दिन सरदरमा 4 देखि 5 जनाको शव आउने गरेको छ। भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत साउन महिनामा मात्रै 174 जनाको शव नेपाल ल्याइएको हो। कुवेत, मलेसिया, साउदी अरेबिया, दक्षिण कोरिया, कतार लगायतका देशहरूमा मृत्यु भएका नेपालीहरूको शव ल्याइएको हो। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 मा वैदेशिक रोजगारीमा रहेका 1255 जनाको मृत्यु भएको थियो। यो सङ्ख्या श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएर मृत्यु भएपछि बोर्डबाट आर्थिक सहायता प्राप्त गरेकाहरूको तथ्याङ्क रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उखु किसानहरूको काठमाडौँ केन्द्रित आन्दोलन सुरु भएको छ। भारतीय नायक गोविन्द र सुनिता बीच कुरा मिलेको छ। सम्बन्ध विच्छेदबाट दर्शक महानुभावहरू पछाडि हटेका छन्। यता भने दर्शक महानुभावहरू, लिपुलेक विवादमा नेपाल र भारतले समाधान गरून्, चीनले सम्मान गर्छ भनेका छन् भने दिल्लीले राजदूतलाई बोलायो, चीनमा ओली मोदीको भेट पक्का भएको छ। यता भने उपसभामुख इन्दिरा राणा मगरका सबै भ्रमण सभामुखकै स्वीकृतिमा भएको खुलासा भएको छ। तर दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले सदनमै झुट बोलेका छन्। क्रमशः दर्शक महानुभावहरू, गैर नाफामूलक बनाउने भन्दै विधेयकबाट हटाउन निजी विद्यालय सञ्चालकहरूले दौडधुप गरेका छन्। जनकपुरमा जसपा नेपालले विरोध गरेको छ, विरोध प्रदर्शन गरेका हुन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? एमसिसीको कुराले नेकपा एमालेका प्रभावशाली नेता सुरेन्द्र पाण्डे र नेत्रविक्रम चन्द विप्लव बीच घोषपेच भएको छ। लिपुलेक विवादले प्रधानमन्त्री ओलीको भारत र चीन भ्रमण नरोकिने पनि बताइएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। कुलमान घिसिङले आप्रवासीहरूलाई नेपालीहरू स्वदेश फर्किँदा विमानस्थलमा रातो कार्पेट बिछाउनु पर्ने पनि बताएका छन्। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवासमा यति बेला नेकपा एमालेका नेताहरूको लर्को लागेपछि केपी शर्मा ओली यति बेला झस्किएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमाले नेताहरू तथा शिक्षक महासंघका पूर्व अध्यक्षहरूसँग संयुक्त भेटवार्ता भएको छ। नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज ग्यावाली, एमाले केन्द्रीय सदस्य रेशम पौडेल, नेपाल शिक्षक महासंघका पूर्व अध्यक्ष बाबुराम थापा छलफलका लागि यति बेला उनको निवास हात्तीगौडा नजिकै बङ्गालमा रहेका छन्। हिजो साँझ 5 बजेदेखि छलफल प्रारम्भ भएको थियो। शिक्षक महासंघले आफ्ना माग पूरा गर्न सरकारले छलछाम गरेको आरोप लगाउँदै पुनः आन्दोलनको तयारी थालेको सन्दर्भमा हिजोको भेटलाई अर्थपूर्ण रूपमा मानिएको छ। उता नेकपा एमालेका तत्कालीन उपाध्यक्ष भण्डारीको तथा गत वर्ष भएको सदस्यता नवीकरणलाई लिएर स्वयं पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबाट व्यक्त पछिल्ला धारणालाई लिएर पार्टीभित्र स्पष्ट रूपमा दुई धार समेत देखिएको छ। दर्शक महानुभावहरू, तर यता विद्यादेवी भण्डारीले प्लान बी बनाएको खुलासा भएको छ। ईश्वर पोखरेललाई अब नेतृत्वमा अगाडि सार्ने पनि विद्यादेवी भण्डारीको प्लानिङ रहेको खुलासा भएको हो। यो सँगै अझ केपी शर्मा ओली झस्किएका हुन्। दर्शकबिन, यति बेला नेपाल कम्युनिस्ट पार्टी एमाले पूर्व राष्ट्रपति तथा पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिबाट रोक्ने निर्णय गरेपछि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको रणनीति निर्माणमा जुटेकै छन्। आगामी 20 देखि 23 भदौमा नेकपा एमालेको विधान महाधिवेशन हुँदैछ। विधान महाधिवेशनबाट आफूले खोजे जस्तै विधान हेरफेर गराउने रणनीति विद्यादेवी भण्डारीको छ। भण्डारीले 70 वर्ष उमेर हदबन्दी राख्नुपर्ने र पालिकादेखि केन्द्रसम्मको पदाधिकारीमा उही व्यक्ति उही पदमा तेस्रो कार्यकाल आउन नपाउने गरी पार्टीको विधान संशोधन गर्न चाहेकी छन्। तर अध्यक्ष केपी शर्मा ओली यसका विपरीत छन्। ओलीले उमेर हदभन्दा राख्न नहुने र एउटै पदमा तेस्रो कार्यकालका लागि पनि अटाउन मिल्ने पार्टी विधान खोजेका छन्। त्यसका लागि उनले पार्टीको केन्द्रीय कमिटीबाटै आफू अनुकूल विधान हुने गरी विधान मस्यौदा पारित गराइसकेका छन्। त्यसमा विधान महाधिवेशनबाट भण्डारीले हेरफेर खोजेकी छिन् भने केपी शर्मा ओलीले जस्ताको त्यस्तै पारित गराउने रणनीति रहेका छन्। गत बिहिबार काठमाडौँको थापागाउँ नयाँ बानेश्वरमा मदन भण्डारी 75औं जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालय उद्घाटन गर्दै एमाले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले अब त्यही कार्यालयबाट आफ्नो रणनीति अनुसार अगाडि बढिरहेका छन्। भण्डारीलाई नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय युवराज ग्यावाली, सुरेन्द्र पाण्डे, स्थायी कमिटी सदस्य कर्णबहादुर थापा सहितका नेताहरूले साथ दिएका छन्। विद्यादेवी भण्डारी निकट स्रोतका अनुसार ओली रणनीतिक अनुसार विद्यादेवी भण्डारीले दोस्रो प्लान बी कोमा समेत छलफल थालेकी छन्। 11औं महाधिवेशनबाट विद्यादेवी भण्डारी एमाले अध्यक्ष नहुने गरी रोक्ने र छेक्ने काम भयो भने उनले प्लान बी अनुसार काम गर्नेछिन्। विद्यादेवी भण्डारीको सदस्यता नेकपा एमाले नवीकरण नगरी रोकिएको छ। उनको नवीकरण नभए वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अगाडि सार्ने रणनीति विद्यादेवी भण्डारीको छ। तर कुनै पनि हालतमा केपी शर्मा ओलीलाई अगाडि जान नदिने रणनीति रहेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच कालापानी क्षेत्रबारे नै भारतलाई चौथो र चीनलाई दोस्रो कूटनीतिक नोट पठाइएको बताइएको छ। भारतसँग स्थापित संयन्त्रमा रहेर सीमा विवादको समाधान खोजिने धारणा व्यक्त भएको छ। कालापानी क्षेत्रबारे सरकारले छिमेकी भारतलाई चौथो र छिमेकी चीनलाई दोस्रो कूटनीतिक नोट पठाएको छ। छिमेकी दुवै भारत र चीनले नेपाललाई जानकारी समेत नदिई नेपाली भूमि हुँदै व्यापार गर्ने द्विपक्षीय सम्झौताप्रति असन्तुष्टि जनाउँदै नेपालले दुवै छिमेकीलाई कूटनीतिक नोट अर्थात् विरोध पत्र पठाएको हो। सुशील कोइराला प्रधानमन्त्री छँदा भारत र चीनले लिपुलेकलाई व्यापारिक मार्ग बनाउने सम्झौता गरे लगत्तै जेठ 2072 भारतलाई कूटनीतिक नोट पठाएको थियो।